सोमबारको प्रतिनिधि सभा बैठकमा सरकारले विभिन्न 8वटा अध्यादेश संसदमा पेश गरेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको 8 अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भए। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083, केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 पेश गरेको हो। प्रधानमन्त्रीको अनुपस्थितिमा ती अध्यादेशहरूमध्ये कानून मन्त्री सोभिता गौतमले 3वटा, अर्थमन्त्री स्वर्णिम वाग्लेले 3वटा, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल, स्वास्थ्य मन्त्री निशा मेहता र शिक्षा मन्त्री सस्मित पोखरेलले समान एक एकवटा अध्यादेश पेश गरे। संविधानमा सरकारले संसदको अधिवेशन चालू नरहेको अवस्थामा ल्याएको अध्यादेश संसदको अधिवेशन सुरु भएको पहिलो बैठकमा पेश गर्नुपर्ने व्यवस्था छ। सरकारले ल्याएको अध्यादेशहरूको अब 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर स्वीकृत गराउनु पर्ने हुन्छ। नेपालको संविधानको धारा 114 मा अध्यादेशको व्यवस्था गरिएको छ। संघीय संसदको दुवै सदनको अधिवेशन नचलेको अवस्थामा सरकारले आवश्यक ठानेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था गरिएको छ। तर त्यस्तो अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनको पहिलो बैठकमा पेश गर्नुपर्ने हुन्छ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने संविधानको धारा 114 को उपधारा 2 को क मा उल्लेख गरिएको छ। यस्तोमा राष्ट्रिय सभाले अध्यादेश अस्वीकार गरेमा स्वतः निष्क्रिय हुन्छ कि हुँदैन भन्ने बारे चर्चा गर्नु अघि ती अध्यादेशहरू दुवै सदनबाट पारित होलान् त भन्ने बुझ्नुपर्छ। खासमा अहिले आह्वान भइसकेको संसद अधिवेशन स्थगन गराएर अध्यादेश ल्याइएकोमा विरोध गर्दै आएका प्रतिपक्ष दलहरू कांग्रेस, एमाले र नेकपा अध्यादेशलाई राष्ट्रिय सभाबाट अस्वीकृत गराउने रणनीतिमा विपक्षी दलहरू जुटेका छन्। यी तीन दलले सबै अध्यादेश एकै पटक अस्वीकृत गर्ने कि अन्तर्वस्तु हेरेर अघि बढ्ने भन्ने निष्कर्षमा भने पुगेका छैनन्। प्रतिनिधि सभामा सत्तारूढ राजपपाको झण्डै 2/3 सिट रहेकाले अध्यादेश स्वीकृत हुन समस्या छैन, तर राष्ट्रिय सभामा राजपपाको उपस्थिति छैन। त्यसैले राष्ट्रिय सभाबाट केही अध्यादेशलाई असफल पार्ने गृह कार्यमा कांग्रेस, एमाले र नेकपा लागेको बताइन्छ। हालै संसदमा पेश भएका 8 मध्ये संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश र सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेशलाई अस्वीकृत गर्ने विषयमा विपक्षी दलबीचमा अनौपचारिक छलफल भइरहेको बताइन्छ। कांग्रेसका राष्ट्रसभा सचेतक पदम बहादुर विश्वकर्मा भन्छन्, राम्रो निर्णयलाई समर्थन रहन्छ, तर लोकतन्त्रलाई कुल्चने र गरिबलाई अन्याय गर्ने कुराको डटेर सामना गर्छौं। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राज्यको शक्ति सन्तुलन र लोकतान्त्रिक अभ्यास अस्वीकार गर्ने उनीहरूको निष्कर्ष छ। त्यसको पछिल्लो उदाहरणका रूपमा सर्वोच्च अदालतमा सरकारले रोस्टर भत्काएर प्रधान न्यायाधीश नियुक्त गरेको प्रसंगबाट विपक्षी दलहरू झस्किएका छन्। त्यसमा पनि यो अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेल स्वयंले रोक्न खोजेका थिए। त्यसको लागि उनले एकपटक फिर्ता गरे, तर दोस्रो पटक पनि त्यही अध्यादेश सरकारले पठाएपछि प्रमाणीकरण भयो। प्रमाणीकरण भएको अध्यादेश बमोजिम अध्यक्ष र कम्तीमा 3 जना भए गणपूरक संख्या मानिने व्यवस्था गरेको छ। प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रसभाका अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता सदस्य रहने संवैधानिक परिषदमा यसअघि अध्यक्ष र कम्तीमा 4 सदस्य भए गणपूरक संख्या पुग्ने व्यवस्था थियो। विपक्षी दलका नेतालाई समेत राखेर शक्ति सन्तुलन कायम राख्ने व्यवस्था हटाइएको अध्यादेश राष्ट्रिय सभाबाट पारित हुन नदिनेमा सबै विपक्षी सहमत भएको बताइन्छ। एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता डाक्टर प्रेम प्रसाद दंगाल भन्छन्, हाम्रो बीच पटक पटक कुरा भइसकेको छ, जस सपा र लोसपाको पनि समर्थन छ। राष्ट्रसभा नियमावलीमा अध्यादेश पेश भएको 2 दिनभित्रै अस्वीकृतको सूचना दर्ता गराउनु पर्ने प्रावधान छ। सूचना दर्ता गराउँदा अध्यादेश अस्वीकृत गर्नुपर्नाका कारण समेत उल्लेख गर्नुपर्ने नियम छ। एकभन्दा बढी प्रस्ताव पेश भए आपसी सहमति वा दर्ता क्रम अनुसार कुनै एउटा मात्रै छलफलका लागि छानिने व्यवस्था पनि नियमावलीमा छ। राष्ट्रसभा अध्यक्षले अस्वीकार प्रस्ताव निर्णयार्थ पेश गर्दा बहुमत पुगे अध्यादेश त्यही चरणबाट स्वतः खारेज हुन्छ। सदनमा अस्वीकृत नभए मात्र सरकारले प्रतिस्थापन विधेयक अघि बढाउने बाटो खुल्छ। यसमा अझ सहज चाहिँ राष्ट्रसभा अध्यक्ष नारायण दाहाल नेकपाका संयोजक प्रचण्ड निकट मानिन्छन्। प्रचण्डले सार्वजनिक रूपमै सरकारले ल्याएका केही अध्यादेशहरूमा असहमति जनाइसकेका छन्। संविधानविद विपिन अधिकारी विधेयकका हकमा राष्ट्रिय सभालाई पन्छाएर अघि बढ्ने सुविधा भए पनि अध्यादेशमा सरकारलाई त्यस्तो सुविधा नभएको बताउँछन्। विधेयकमा राष्ट्रसभालाई पन्छाएर पनि प्रतिनिधि सभा हिँड्न सक्छ। अध्यादेशका हकमा त्यस्तो संवैधानिक व्यवस्था छैन। दुई मध्ये एउटा सदनबाट मात्रै अध्यादेश अस्वीकृत भयो भने त्यसको वैधानिकता रहँदैन, निष्क्रिय हुन्छ, उनले भने। अध्यादेश तत्काल केही गर्न आवश्यक पर्दा ल्याउने कानून भएकाले प्रतिनिधि सभाबाट मात्रै स्वीकार गरेर नहुने व्यवस्था संविधानमा गरिएको अधिकारीको भनाइ छ। त्यसै पनि राष्ट्रसभामा कांग्रेस, एमाले र नेकपाले जे चाह्यो त्यही हुने अङ्कगणित छ। 59 सदस्यीय राष्ट्रिय सभामा कांग्रेस 24 सीटसहित पहिलो दल हो। नेकपाका 17, एमालेको 10, जसपाका 2, लोसपा र राष्ट्रिय जनमोर्चाका एक एक सदस्य छन्। राष्ट्रपतिबाट मनोनित 2 जना छन्। यसरी सरकारले ल्याएका 8 अध्यादेशको भविष्य तिनै पुराना दलहरूको हातमा देखिन्छ। त्यसमा पनि कांग्रेस सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक प्रचण्ड लगायतको शीर्ष नेतृत्वमै अध्यादेश रोक्नुपर्ने समझदारी भइसकेको बताइन्छ। कांग्रेसले केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको बैठकबाट अध्यादेशको विरोध गरेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 83लाई रोक्नुपर्ने प्रस्ताव उसको छ। विश्वविद्यालय सम्बन्धी अध्यादेशले कुलपतिलाई झनै शक्तिशाली बनाएकाले यसप्रति आपत्ति जनाउने कांग्रेस नेताहरूले तर्क गरिरहेका छन्। प्रधानमन्त्री नै कुलपति रहने व्यवस्था हटाउनु पर्ने बहस भइरहेका बेला कुलपतिको अधिकार क्षेत्र बढाउने गरी अध्यादेश आएकाले कांग्रेसको आपत्ति छ। उता एमाले र नेकपाले पनि औपचारिक रूपमै विरोध गरेका छन्। एमाले नेता महेश बर्तौला कम्तीमा संवैधानिक परिषद र सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश राष्ट्रसभाबाट अस्वीकृत गराउने तयारी भइरहेको बताउँछन्। तर अझै पनि कुन कुन अध्यादेश रोक्ने भन्ने टुङ्गोमा पुगिसकेका छैनन्। प्रक्रियाका हिसाबले सबै अध्यादेश नै अस्वीकृत हुनुपर्छ, तर त्यसो नगरी सेलेक्टिभ हुने कि भन्ने छलफल भइरहेको छ, एमाले सचेतक दंगालले भने। सँगैमा राष्ट्रसभामा कांग्रेस संसदीय दलकी नेता कमला पन्तले पनि कति अध्यादेशलाई अस्वीकृत गर्ने भन्ने बारेमा टुङ्गोमा पुग्न बाँकी रहेको बताइन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश गम्भीर प्रकृतिको देखिएकाले यिनमा विपक्षी दल एक ठाउँमा उभिने उनको भनाइ छ। औपचारिक रूपमा ठोस सहमति हुन बाँकी छ। विपक्षीमध्ये राष्ट्रिय जनमोर्चासँग कुराकानी हुन बाँकी छ। अरू सबैसँग छलफल भइरहेको छ, उनले भनिन्। संविधान अनुसार सरकारले संसद अधिवेशन नरहेका बेला अध्यादेश ल्याउन सक्छ, तर त्यस्तो अध्यादेश दुवै सदनबाट अनिवार्य रूपमा स्वीकृत भएर अगाडि बढ्नुपर्छ। संविधानको धारा 114 मा भनिएको छ, संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। यसरी जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ र तुरुन्तै कार्यान्वयनमा जान्छ। तर अध्यादेश जारी भए लगत्तै बसेको संसदको अधिवेशनको पहिलो बैठकमा सम्बन्धित मन्त्रीले अध्यादेश पेश गर्नुपर्छ। यतिसम्मको काम बालेन्द्र सरकारले गरिसकेको छ। अबको बाँकी प्रक्रिया भनेको अध्यादेश संसदमा पेश भएपछि दुवै सदनले स्वीकृत गर्नुपर्ने हो। संसदमा अध्यादेश पेश भएपछि सांसदहरूले अस्वीकार गरियोस् भन्ने सूचना दिन सक्छन् भन्ने प्रावधान संविधानमा उल्लेख छ। यस सम्बन्धी व्यवस्था र प्रक्रिया प्रतिनिधि सभा नियमावलीको नियम 95 र राष्ट्रसभा नियमावलीको नियम 89 मा छ। यस्तो सूचना दिँदा अध्यादेश अस्वीकृत गर्नुपर्नाको कारण समेत उल्लेख भएको हुनुपर्छ। अध्यादेश अस्वीकृत गरियोस् भन्ने सूचना दुवै सदनले अस्वीकृत गरेको खण्डमा मात्रै बाँकी प्रक्रिया अगाडि बढ्छ। अध्यादेश दुवै सदनबाट स्वीकृत भएको अवस्थामा समेत दुवै सदनको बैठक बसेको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर दुवै सदनबाट पारित गरेर राष्ट्रपतिबाट समेत प्रमाणीकरण भएर ऐनमा रूपान्तरित भइसक्नुपर्छ। अन्यथा अध्यादेश स्वतः निष्क्रिय हुन्छ। संविधानविद अधिकारी संसदको कानून निर्माण गर्ने अधिकार सरकारले अध्यादेश मार्फत उधारोमा लिएको बताउँछन्। नियमित विधायकी प्रक्रियाबाटै पारित हुनुपर्छ, किनकि संविधानमा प्रष्ट रूपमा नै व्यवस्था गरिएको छ। अध्यादेशको हकमा दुवै सदनबाट स्वीकृत नै हुनुपर्ने हुन्छ। राष्ट्रसभाले अस्वीकार गरेमा त्यो अध्यादेश निष्क्रिय नै हुन्छ। यसको मतलब दुवै सदनले अध्यादेश पास गर्नुपर्छ, उनले भने।